दर्शन जय पाथिभरा माता रक्षा। ल फाइनल गाइस, हाम्रो परिवारहरू पनि सबैजना आइसक्नु भएछ। अघिसम्म चाहिँ नआउने भने अहिले चाहिँ आयो, धेरै धेरै खुसी। ल जय पाथिभरा माता, हजुरलाई धेरै धेरै धन्यवाद इच्छा पुरा गरिदिनु भएकोमा। नभए त हामी चारजना मात्र दर्शन गरेका थियौँ। ल सबैजना आरामले दर्शन गर्नु। ल केही हतारिनु आत्तिनु पर्दैन। ल आमा खोइ त आमा, ल ल ल आमालाई पनि बोलाइहाल्नु यहाँ। हो र? ल अब माता दर्शन गर्नुपर्छ। ल छिटो। छोरीले पनि यहाँ माता पाथिभराको दर्शन गर्दै थियो। घुम्नु तिनचोटि घुम्नु, यसरी घन्टी बजाउनु। ल अघि चाहिँ नआउने भनेर अहिले चाहिँ आइपुगेछ, खुसी लाग्यो माता पाथिभरा दर्शन गर्नलाई। ल घन्टी बजाउँदै जानु। ल गाइस, खुसी लाग्यो बल्ल। बच्चाहरू आउन नमानेको, के गर्नु, जबरजस्ती गर्नु पनि भएन बच्चाहरूलाई। बच्चाहरूको इच्छा छ भने आउँदा हुन्छ, के गर्नु। आइपुग्यो बच्चा, खुसी लाग्यो। ल मोबाइल खल्तीमा हालेर दर्शन गर्ने। अहिलेको बच्चाहरूलाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ राम्रोसँग होइन, दर्शन गर्नुपर्छ भनेर। बच्चाहरू मान्छन्, बच्चाहरू ज्ञानी छन्। ल अब अझै एकचोटि गाइस, अब चाहिँ हामी सपरिवार दर्शन गरेर चाहिँ अब चाहिँ हामी फर्किने क्रममा छौँ है त। पाथिभरा माता कि जय, जय पाथिभरा माता। फेरि फेरि हजुरको दर्शन गर्न आउन पाऊँ है त। ल जाउँ होइन त अब हामी। ए टिका लाएर आउँ ल। ल टिका लाएर आउँ ल, टिका लाएर। पानी चाहिँ पर्ने क्रम जारी नै छ, फेरि रोकिन्छ फेरि पर्छ, यस्तै छ। मौसम रमाइलो छ इलाम अनि पाथिभरा माताको जय माता। काम होइन अब खाने घुम्ने फोटो खिच्ने त। यहाँ मजाले पानी पनि परिरहेछ, बादल पनि उडिरहेछ, हुस्सो पनि लागिरहेछ। कति रमाइलो मौसम छ ल गाइस, हेर्नु त। पाथिभरा दर्शन गर्न आउँदाखेरि धेरै धेरै रमाइलो छ गाइस। हेर्नु त, बादल पानी हुस्सो पनि सँगसँगै। गाइस हामी चाहिँ अब पाथिभरा मन्दिर, पाथिभरा माता दर्शन गरेर चाहिँ अब हामी पैदल यात्रा फेरि आएको भर्याङबाट फर्किँदैछौँ गाइस। ल है गाइस, जय पाथिभरा माता। हजुरहरू दर्शन गरेर फर्किसक्नु भयो है? कस्तो रह्यो त हजुरको दर्शन?
ए, राम्रो भयो।
राम्रो छ। भिड, धेरै भिड थियो कि थिएन?
भिड ठिक ठिकैको
हो। अनि कस्तो, केही त्यस्तो गाह्रो त भएन नि हजुरहरूलाई दर्शन गर्नलाई? राम्रो छ होइन? मजाले आरामले दर्शन गर्न पाउनुभयो। ल एकदम मौसमले पनि साथ दिएको छ है आज। ल उहाँहरू चाहिँ भक्तजनहरू खोलेर साथ दिनु। पाथिभरा माताले चाहिँ एकदम पानीले स्वागत गर्नुभएको छ होइन। इन्द्रदेवलाई पनि धन्यवाद, पाथिभरा मातालाई पनि धन्यवाद है। ल है त गाइस, यस्तै छ मौसम, रमाइलो छ है। उहाँहरू सबैजना दर्शन गरेर पहिला चाहिँ नआउने नआउने भन्नुहुन्थ्यो, तर आएर दर्शन गर्नुभयो, ठिकै भयो। जय पाथिभरा माता, ओइ पाथिभरा माता। ल है गाइस, बिस्तारै भतिज।
हेर्नु न।
ल त।
बच्चा पनि
ल गाइस, हामी चाहिँ अहिले जङ्गलको बाटै बाटो भर्याङबाट चाहिँ हामी अघि उक्लिँदै थियौँ, अहिले चाहिँ हामी ओर्लिँदैछौँ।
आमा उताबाट आउनु।
भाउजू, छोरी, भान्जी चाहिँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। हामी चाहिँ पहिला आइसक्यो। किराउनु भएको छ ड्राइभर दाइले। अब हामी जेब्रा क्रसबाट चाहिँ हुँदै अब गाडी चढे चाहिँ अब खाना कता खाने भन्ने कुरो हो। सबैजना भोक लागेको अवस्था। ल खाना चाहिँ अब कता खाने थाहा छैन, हेर्ने ढिला होला है हामी त। कता खान्छ फेरि फेरि पनि आउन पाऊँ हजुरको आशीर्वाद। कन्यामतिरको यात्रा है त गाइस। फाइनली गाइस अहिले चाहिँ हामी सपरिवार पाथिभरा माताको दर्शन गरेर चाहिँ अब हामी कन्याम छ, पानी बादल परिरहेछ, हुस्सु पनि लागिरहेछ गाइस र रमाइलो छ है। इलाम कन्यामतिरको यात्रा छ है त गाइस। ल फाइनल गाइस अहिले हामी इलामको कन्याम पनि आइसकेको छ। अब हामी चाहिँ यहाँ चाहिँ खाना खानेछौँ सबैजना मिलेर। खाना खाएपछि चाहिँ अनि हामी टक्क घुमघामको लागि केही समय बिताउनेछौँ चिया बगानतिर है त गाइस।
चिकन
दिउँ त उता पनि ल्याऊ सबैजना।
300 टाका।
फाइनली गाइस हामी चाहिँ अहिले खाना खान लाग्छौँ यहाँ होटलमा है। इलामको कन्याममा चाहिँ अब सबैजना पाथिभरा दर्शन गरेर आएर नेपाली सबैजना अब चाहिँ हामी खाना खाँदैछौँ है त गाइस।
तताएर दिनु न, तताएको हामी दिन्छौँ।
अनुसारले 40मा गरिदिनुहुन्छ होला नि त डिस्काउन्ट। फाइनली गाइस अहिले चाहिँ हामी खाना खाएर निस्किसक्यौँ होटलदेखि। अब पानी पनि परिरहेको अवस्था, आज चाहिँ हाम्रो ढिलै भयो है। उहाँ ड्राइभर गुरु पनि कुरिराख्नु भएको छ। के गर्नु, 20 मिनट 25 मिनट ढिलै भयो, खाना पाक्न टाइम लाग्यो। अब हामी चाहिँ कन्यामतर्फ अझै अगाडि बढ्नेछौँ है त। दाजु जाने होइन हामी? गाइस अहिले चाहिँ हामी खानासाना खाएर कन्याम चोकतिर चाहिँ यात्रा है त गाइस।
ब्ल्याङ्केट लिएर ब्ल्याङ्केट।
फाइनली गाइस अहिले चाहिँ हामी ठ्याक्कै कन्याम चोकमा आइपुगेको छौँ है गाइस। कन्याम चिया बगानको बिचमा रहेको यो पर्यटकीय स्थल देख्न सक्नुहुन्छ। सबैजना घुमघामको लागि धेरै टाढा टाढादेखि आउनु भएको छ। यहाँ चाहिँ पर्यटकहरू, ल स्थानीय पर्यटक, बाह्य पर्यटकहरू। र हामी चाहिँ अब टक्क केही फोटोसोटो खिच्ने होइन, भिडियो सिडियो बनाउने, ल है भ्लग बनाउने गाइजले अन्त उता डाँडामा जानु पर्ला नेपालको नक्सा ट्याक्क। ल है ल जाउँ है जाउँ।
राई ड्रेस लाउनुपर्छ क्या हो?
गाइस यहाँ चाहिँ फोटो सेसन पनि चलाएको छ। कतिले हजुरको ड्रेसको?
150।
150। त्यहाँ पुग्नुपर्ने रहेछ फेरि ड्रेस, गुरुङ ड्रेस।
तामाङ।
मगर लाउने हो ड्रेस?
लगाइदिउँ न, म नि राईको लाउनु पर्यो।
ड्रेसको।
म मात्रै।
ए तिमी पहिला चढाएको थियौ है?
अनि म चढाएँ नि, म डराएर।
ल फाइनल गाइस यहाँ चाहिँ माथि डाँडामा आइपुग्यो है। नेपाल आजभन्दा 3 वर्ष अगाडि आइएको थियो, 3 वर्षपछि फेरि आइपुग्यो गाइस। ल कन्यामको डाँडामा हावा चलेछ होइन त, यहीँ त होला नि सबैभन्दा हाइट होइन।
तर कस्तो
ल ल गाइस यति रमाइलो रहेछ ल इलाममा कन्याम वरिपरि चिया बगान कति रमाइलो। सकिन्छ यहाँदेखि चाहिँ। यहाँ चाहिँ कतिपय फोटो खिच्दै हुनुहुन्छ, यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ कतिपय दिदीबहिनीहरू। र यहाँ चाहिँ ड्रेस लाएर, विभिन्न कल्चरको ड्रेस लाएर चाहिँ उहाँहरू चाहिँ फोटो खिच्ने, भिडियो बनाउने गरिरहनु भएको छ। रमाइलो छ यहाँ चाहिँ। आज चाहिँ अलिक बर्खा पानी परेको कारणले गर्दा घाम लागेको छैन होइन, त्यति है घाम लागेको दामी थियो, चिसो चिसो।
चिसो मौसम भएको छ यहाँ चाहिँ, त्यही माथि पानी परिरहेको छ है गाइस। त्यही पनि हामी चाहिँ रमाइलो छ है गाइस। ल यहाँ चाहिँ इलाममा टक्क ल झन्डा पनि फर्र फरफराइरहेको छ है गाइस। ल के छ अनि नानी बाबुहरू फोटो खिच्ने के? ल फाइनल गाइस अब हामी चाहिँ तलतिर ओर्लिँदैछौँ। अब चाहिँ रात पर्न पर्न लागिसक्यो, अन्धकार भइसक्यो है। धेरै अन्धकार नभए पनि साँझ परिरहेछ है, चिसो चिसो जाडो पनि छ। अब चाहिँ जानुपर्छ गाइस। ल जाउँ जाउँ। अब चाहिँ ढिलै आयो, ढिलै भयो। ल भान्जालाई चाहिँ एकदम फुर्तिलो लागेको छ, रमाइलो भएको छ भान्जालाई।
भिडियो गरिरहनु भएको।
हाम्रो दाइ चाहिँ पुरा घोडा कुदार लिएर आउने है, दाइको पनि यसो भिडियो बनाइदिनु पऱ्यो। आउन। ल गाइस हामी चाहिँ अलिकति ढिला आएको भएर होला, अहिलेको घाम पनि छैन, पानी पनि सिमसिम परिरहेको छ है। अब यहाँको मौसम चाहिँ अब साँझ परिसक्यो है गाइस, के गर्ने यस्तै छ। ढिला आएपछि अलिकति समय चाहिँ अलिकति अपुग हुने रहेछ घुमघामको लागि। अब हामी करिब करिब फर्किने बेला पनि हुँदैछ गाइस। ल 150 मात्र एक सेटको। हरेक विभिन्न जात जातिका कल्चर वेशभूषाहरू चाहिँ यहाँ चाहिँ उपलब्ध हुने रहेछ। र यहाँ चाहिँ हाम्रो भाउजू बच्चाहरूले पनि लाएर चाहिँ फोटो खिचेर आउँदै हुनुहुन्छ। अहिले चाहिँ साँझ परिसक्यो, अब चाहिँ हामी घर फर्किने अवस्था। यहाँ गाडी सरले पनि फोन गरिसक्नुभयो। खोइ। गाइस फाइनली हामी चाहिँ अब पाथिभरा माताको दर्शन गरेर कन्याम घुमेर चाहिँ है त। ल त्यस्तो केही पऱ्यो भने ल दाजु ल। परिवार सम्पूर्ण परिवार हामी चाहिँ राम्रैसँग आजको यात्रा सफल, दर्शन पनि सफल, घुम्न पनि सफल गरेर आएछौँ। ल है गाइस, यतिन्जेलसम्म हजुरहरूले हाम्रो भ्लग हेरिदिनु भएको हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हजुर बहुमूल्य समय दिएर हेरिदिनु भयो र साथै आगामी दिनहरूमा यस्तै साथ सपोर्ट रहिरहनेछ र तपाईँहरूलाई नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जानेछु। कृपया keep watching, keep supporting है त। हृदयदेखि नै धन्यवाद। Thank you so much. See you soon guys है त।